हात लाउनु यस्तो गर्नु भयो नि फेरि, यस्तो गर्नु भयो नि फेरि, यस्तो गर्नु भयो नि फेरि। अहिले पुलिस बोलाएर पठाइन्छ सबैलाई। म आमामा, तपाईँहरू के साह्रो कराउनु भएको? एकछिन चुप बस्नु न। भन्नुहोस् तपाईँको मुखबाट।
उहाँ मेरो श्रीमान।
श्रीमान।
हजुर।
दर्शकबिन, यति बेला यी बहिनी हुनुहुन्छ जुन फरार थिइन्, हिजोसम्म एक्लै भेटेको थियौँ भने आज उहाँको लभसँग भेटेको छ। श्रीमान भने मलेसियामा छ भने दर्शकबिन, आखिर किन चाहिँ उहाँले लभलाई अर्कै चाहिँ लभलाई रोज्न पुग्यो? किन चाहिँ लभसँग चाहिँ जाने बहिनी त? पक्कै पनि यो कुरा हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी,
नमस्ते दाइ।
हजुरको नाम त सबैलाई थाहा छ र पनि फेरि भनिदिनुहोस्।
रिता परियार।
रिता परियार।
हजुर।
उहाँ चाहिँ को?
उहाँ चाहिँ हजुर।
उहाँ चाहिँ को भन्नुहोस् तपाईँको मुखबाट।
उहाँ मेरो श्रीमान।
श्रीमान।
हजुर।
मलेसियामा हुने?
पनि हो, तर उहाँ चाहिँ अब
खुलेर भन्नु, मलेसियामा हुने चाहिँ को हो?
श्रीमानै हो।
श्रीमानै हो।
हजुर।
दुईजना श्रीमान होइन?
हजुर।
अलिक खुलेर बोल्नुहोस् ल। दुईजना श्रीमान, अब तपाईँ कोसँग बस्ने, कोसँग जाने?
अब म उहाँसँग बस्ने हो,
नमस्कार। कोसँग जानुहुने?
उहाँसँग जाने।
उहाँसँगै जाने हो?
हजुर।
उहीँसँग जाने।
हजुर।
मलेसियाको श्रीमानलाई छोडिदिने, त्यागिदिने?
हजुर।
किन मलेसियाको श्रीमानलाई चाहिँ छोडिदिने, त्यागिदिने?
अब किन भन्नु,
बोल्नु, खुलेर भन्नु, स्पष्ट बोल्नु।
अब उहाँले नै नबस त जा भनेपछि अब किन बस्नु त उहाँसँग, त्यही भएर।
त्यही भएर अब मलेसियाको श्रीमानलाई छोडिदिने।
हजुर।
अहिलेको नयाँ लभ भनौँ, श्रीमानै अब चाहिँ कि लभ मात्रै हो कि श्रीमानै हो?
अब श्रीमानै हो।
श्रीमानै हो।
हजुर।
रोजिसक्नु भएको, खोजिसक्नु भएको तपाईँले नयाँ श्रीमान।
हजुर। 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 हजुर।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। टिकाराम ठटल।
टिकाराम थतल।
हजुर।
तपाईँलाई थाहा थिएन उहाँको श्रीमान छ, बच्चाहरू छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन?
मलाई केही पनि थाहा थिएन। उहाँले भन्नु पनि भएको थिएन, मलाई केही पनि थाहा थिएन।
हजुर।
म बिहे गरेको छैन भनेर म 2 महिनाको छुट्टीमा आएको हो, बिहे गर्नकै लागि आएको हो।
ओ, विदेशबाट?
हजुर।
कुन देश हुनुहुन्थ्यो?
म साउदी थिएँ।
बिहे गर्नको लागि आउनुभयो नेपाल?
हजुर।
भन्नुहोस्।
अनि यहाँ आएर मैले युट्युबमा भिडियो देखेर मात्रै थाहा भएको बिहे हो गरेको रहेछ भनेर, नभए मलाई केही पनि थाहा थिएन।
ओ, जस एउटा लक्ष्य मान्छेमा हरेक किसिमको हुन्छ होइन, एउटा लक्ष्य बोकेर आउनुभएको रहेछ, बिहे गर्नु भनेर चाहिँ आउनुभएको रहेछ।
हजुर। हजुर।
तर बिहे त भयो, जुरियो, लगन जुरियो, बेहुली भेटाउनु भयो।
हजुर। हजुर।
तर कस्तो बेहुली भेटाउनु भयो?
अर्कैको श्रीमती रहेछ, मलाई त्यो थाहा भएन, थाहा थिएन।
अर्कैको श्रीमती भेट्नुभयो होइन?
हजुर, तर मलाई त्यो थाहा थिएन, बिहे गरेको छ भनेर थाहा थिएन।
ओ, केही थाहा थिएन।
मलाई केही पनि थाहा थिएन। यहाँ आएर युट्युबमा देखेपछि मात्रै थाहा भएको, नभए मलाई केही पनि थाहा थिएन।
एउटा एक्सिडेन्ट भनौँ होइन, एउटा एक्सिडेन्ट जस्तै पर्नुभयो तपाईँ होइन?
हजुर। हजुर।
के थाहा थियो नडाँटी भन्नुहोस्।
मलाई केही थाहा थिएन, अहिलेसम्म मलाई केही पनि थाहा थिएन त्यसको बारेमा। बिहे गरेको छ भनेर केही पनि थाहा थिएन।
कन्या केटी भनेर थाहा थियो, कन्या केटी भनेर सोच्नु भएको।
हजुर। हजुर, मैले त्यही सोचेको। मैले फेसबुकमा कन्या केटी नै भनेर मैले फेसबुकमा फोटो पनि हालेको हो। मैले पब्लिक गरेको नगरेको होइन।
ओ, केटीको फोटो पनि हाल्नुभएको थियो।
हजुर, मैले आफ्नो गर्लफ्रेन्ड भनेर मैले पब्लिक गरेको थिएँ।
आमामा, के भनेर हाल्नुभएको थियो भनिदिनुहोस्।
मैले केही त्यस्तो केही उयो गरेको थिइनँ, मेरो गर्लफ्रेन्ड हो भनेर मैले फोटो हालेको थिएँ, त्यति हो।
ओ, गर्लफ्रेन्ड भनेर स्ट्याटस पनि लेख्नुभएको थियो होला नि त?
हजुर, केही लेखेको थिएन, त्यस्तो केही पनि लेखेको थिएन।
के लेख्नुभएको थिएन?
अँ, केही लेखेको थिएन।
र तपाईँहरूको चाहिँ यसरी उहाँसँग चाहिँ कसरी चाहिँ भेटघाट भयो? सामाजिक सञ्जालद्वारा या चाहिँ केबाट भेटघाट भयो तपाईँको?
मेरो यो उहाँले नै यो फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, मैले एक्सेप्ट गरेँ अनि बोल्न थालेको हो।
बाबा, तर तपाईँ यता हेर्नुहोस्, यता फर्किनुहोस्, ढाँट्नु चाहिँ हुन्न रहेछ। फ्रेन्ड रिक्वेस्ट मैले पठाएको थिएँ भनेर भन्नुभएको थियो।
हजुर।
सुरु गर्नुहोस्। फ्रेन्ड रिक्वेस्ट पठाएर के भन्नुभयो?
त्यस्तो केही अब हामी बोल्दै गयौँ, बोल्दै गएपछि बिहेको स्वीकार मैले उयो भने बिहे गरौँ, बिहे गर्छु भनेर भनेको हो, त्यही हो, मेरो अरू केही पनि होइन।
ओ, बिहेको प्रस्ताव पनि राखिसक्नुभयो।
हजुर।
उहाँले के भन्नुभयो नि?
हुन्छ भन्नुभयो।
बाबा, हुन्छ भन्नुभयो तपाईँले है?
हजुर। हजुर।
केसम्म चाहिँ अनि त्यो जुन हुन्छ नि मेसेन्जर हुन्छ, मेसेन्जरमा लभ पऱ्यो, मेसेन्जरमा चाहिँ कुराहरू भिडियो कलबाट पनि हुन्थ्यो, अडियो कलमा मात्रै हुन्थ्यो?
हजुर। अडियोमै प्रायः जस्तो हुन्थ्यो, भिडियो हुँदैन थियो।
अडियोमा मेसेज टाप लेख्नु पनि हुन्थ्यो?
हजुर। म त्यति साह्रो उयो गर्दैन थिएँ, कलै गर्थेँ।
ओ कलै गर्नुहुन्थ्यो, प्रायः कल गर्नुहुन्थ्यो, घरिघरि त मेसेज पनि लेख्नुहुन्थ्यो होला।
हजुर। हजुर, प्रायः कलै। म्यासेज समटाइम कहिलेकाहीँ लेखिन्थ्यो, नभए अरू बेला लेखिँदैन, कलै गर्नु।
हो, के भनेर लेख्नुहुन्थ्यो? अलिकति तपाईँहरूको लभ कहानीहरू सुनौँ न, के भनेर लेख्नुहुन्थ्यो? I love you darling, I love you Maya, I love you सानो हुन्छ नि अहिलेको चाहिँ सामाजिक सञ्जालमा स्टार्ट चाहिँ म्यासेजहरू के भनेर लेख्नुहुन्थ्यो?
त्यस्तो त केही पनि भनेन, त्यस्तो म्यासेजमा त्यस्तो डार्लिङ I love you भनिएन कहिले पनि।
ए के पनि भएन।
हजुर।
अनि उहाँले प्रस्ताव राख्नु बित्तिकै उहाँले प्रस्ताव राख्नु बित्तिकै तपाईँलाई पनि त अब खुसी भयो होला, अब सुपर कन्यानी केटी होइन, अब चाहिँ राम्रोसँगले धुमधाम चाहिँ बिहा गरौँला, विवाह गरौँला, जाडो पनि लागिरहेको छ होइन भनेर हरेक सपनाहरू त सोच्नु होला, बुन्नु होला नि होइन?
हजुर, त्यस्तो भन्दा पनि मैले बिहे गर्छु भनेर आएको हो, तर उहाँ यस्तो बिहे गरेको छु भनेर चाहिँ थाहा थिएन होइन, बिहे नगरेको छ भनेर मैले भनेको हो।
हजुर,
त्यही भएर मैले आएर बिहे गरेको हो, मैले सिधै भन्दैछु होइन।
झुक्काउनु समेत झुकाउनु भएछ नि त होइन दुलालाई त। उहाँ दुलाहा बन्नु आउनुभएको रहेछ नेपाल त होइन। उहाँले त चाहिँ उहाँको केही गल्ती चाहिँ देखिएन उहाँको भनाइमा, किनकि उहाँ एउटा विवाह गर्नुको लागि नेपाल आएको रहेछ। आउँदाखेरि तपाईँले चाहिँ कन्या सुपर कन्या केटी हो भनेर धोका दिएकै हो या होइन, फेरि पनि तपाईँले सबैले हेरिराख्नु भएको छ, हो होइन फेरि पनि भनिदिनुहोस् है। भोलि गएर आज मिडियामा बोल्दै हुनुहुन्छ, भोलि गएर म त होइन, यस्तो होइन, म त त्यस्तो होइन, कसैले सिकाएको, कसैले पढाएको, कसैले भनेको भनेर भन्नु पाएन। अहिले भनेको कुरा सकियो, फाइनल कुरा भन्नुहोस्। उहाँलाई तपाईँले झुकाउनु भएको कि उहाँले तपाईँलाई झुकाएको?
मैले नै झुक्काएको हो।
फेरि तपाईँले एकचोटि सोधेँ, म बारम्बार सोध्दैछु, आज मात्रै चाहन्छ, भोलिदेखि चाहन्छ छैन, सबैले हेर्छ यो भिडियो है। फेरि पनि भन्छु, तपाईँले झुकाएको या उहाँले झुकाएको?
मैले नै हो।
पटक पटक दर्शक पनि हेर्नुहोस्, उहाँले केटीले नै झुकाएको हो भनेर भनिरहेको छ है। उहाँले नै झुकाएको हो भने एउटा केटा त परदेशमा काम गर्ने मान्छे हो है, त्यो साउदीको चाहिँ खाडी मुलुकमा काम गर्ने मान्छे हो। उहाँ एउटा सोचले आउनुभयो विवाह गर्छु भनेर नेपालमा, तर हेर्नुहोस् सुपर दसकन्या जस्तै पट्टियो फसियो। हेर्नुहोस् त, अब हेर्नुहोस्। र तपाईँहरू एकछिन ल, तपाईँहरू नगर्नु है, तपाईँ रुपी जस्तो हिजोदेखि बाध्य हुनुहुन्छ। र अब फाइनल कुरा, तपाईँ नबस्ने श्रीमानसँग, उहीँसँग जाने, तन मन माया सबै दिइसक्नुभयो,
हजुर। हजुर। हजुर।
अब उहाँसँग जाने।
हजुर।
यहाँ सुन्नु, तपाईँले आफ्नो आफन्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू किन बोलाउनु भएन?
कोही सम्पर्कमै हुनुहुन्न मसँग।
तपाईँको नाम के हो फेरि भन्नुहोस्?
रिता परियार।
दर्शकबिन, रिता परियारको भिडियो एकदमै भाइरल भइरहेको छ, तैपनि उहाँको आफ्ना आफन्तहरू सम्पर्कमा आउनुभएको छैन। उहाँले भन्दै हुनुहुन्छ चाहिँ सम्पर्कमै छैन भनेर। हेर्नुहोस्, यत्रो भाइरल भइसक्दा पक्कै पनि तपाईँले देख्नुभएको होला, तपाईँहरूले हामीसँग पनि सम्पर्क गर्नुभएको छैन। आज तपाईँको छोरीले अर्कै ज्वाइँ रोजिरहेको हामी यहाँ देखिरहेको छौँ, प्रत्यक्ष देखाइरहेको छौँ। तपाईँहरू किन सम्पर्कमा आउनु भएन त्यो हामी जान्दैनौँ। भोलि गएर गुनासो नगर्नु होला कि छोरीले एक्लै चाहिँ आफ्नो फैसला गरो भन्ने खालको कुरा नलिनु होला पनि भन्न चाहन्छु, किनकि धेरै भिडियो भाइरल भएछ। तपाईँहरूको फोन नम्बर पनि छैन हामीसँग, तपाईँहरूको घर पनि थाहा छैन, छोरीले पनि बताउनु मान्दैनन्। तपाईँ उहाँसँग जाने भनेर भनिराख्नु भएको छ।
हजुर।
आमा बाउसँग सोधपुछ र सरसल्लाह गर्नुपर्छ कि पर्दैन? आमा बुवासँग किन पर्दैन?
पर्दैन। अब सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अलिक ठुलो स्वरले बोल्नु।
अब उतापट्टिको कोही सम्पर्कमै हुनुहुन्न त्यही भएर।
अनि घर गएर पनि तपाईँ घर गएर पनि आमा बुवासँग सरसल्लाह गर्नु पर्यो नि त।
म गर्छु।
कहिले गर्ने?
अब एक दुई दिन पछाडि आफै फोन गरेर गर्छु।
एक्लै जाने कि नयाँ दुलालाई पनि लिएर जाने?
होइन, पहिला फोनमै बोल्ने अनि त्यसपछि।
पहिला फोनै बोल्ने, फोनमा बोलेर तपाईँहरूले फोन लाउनुहोस्, उहाँको श्रीमानलाई फोन लाउनुहोस्, फोन गर्नुहोस्, भिडियो कल फोन गर्नुहोस् र यता ल्याउनुहोस्।
हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, अब भनौँ नेपाली शुद्ध भाषामा जार जारको कुरा सुन्नुहोस् है। अब हेर्नुहोस्, एकछिन एकछिन एकछिन, तपाईँहरू रुपी जस्तो नबाच्नु है फेरि।
पहिले योसँग म बोल्न पाउँछु पाउँदिनँ।
यहाँ सुन्नुहोस्, अब ठेट भाषा नेपाली भाषामा जार जार भनिन्छ नि, जार जारको
यसलाई पाप लागेन,
एकछिन तपाईँहरू हामीलाई यहाँ काम गर्नु दिनुहुन्छ कि दिनु न।
लागेन। यस्तो बच्चा रातभरि मैले
जार जारको कुरा सुनौ है, र जार जार के भन्छन् यो कुराहरू पक्का नै सुन्नुहुनेछ। र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, तपाईँ अलिकति आउनुहोस्। अब नमस्ते गर्नुहुन्छ नि त जारलाई त, एकचोटि पहिलोचोटि देख्दै हुनुहुन्छ, नमस्कार गर्नु न।
नमस्ते।
नमस्ते, भाग्यमानी हुनु, आशीर्वाद हुनु है।
पहिले त बन्दै थियो, तर बन्द हुँदा
सही, ल कुरा गर्नुहोस् जार जार।
गरेछौ, राम्रो गरेछौ, राम्रो गर। मैले त अब पाल्न सकिनँ, मैले त हुर्काउन सकिनँ, सानो बच्चामा लिएर आएको, हुर्काउन सकिनँ, नहुर्काएर दुई दुईवटा छोराछोरी बनाएँ है। अब तिमीले छोराछोरी पाउँदैनौ होला, राम्रोसँगले बनाउनु, राम्रोसँगले पाल्नु। मैले जस्तो, मलाई जस्तो धोका दिएर फेरि पनि तिमीलाई पनि नहिँड्नुहोस्।
एकछिन नबोल्नु तपाईँहरू, बाहिर नबोल्नु। बोल्नु बोल्नु जारसँग, यता आउनु तपाईँ, अलिकति आउनु, बोल्नुहोस्,
राम्रो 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 घर गरेर खानु। मलाई त ढुक्का झुक्काएर घाँटेर हिँडी, तर मैले त धेरै ताली सम्झाएको थिएँ, धेरै ताली बुझाएको थिएँ। तिमी जस्तो केटाहरू 3-4 जना मैले फेरिसकेको पनि र मैले भिडियोहरू पनि देखिसकेको थिएँ। त्यही भएर मैले धेरै सम्हाल्दा सम्हाल्दा गरेर तिमीसँग चाहिँ अब गइथिएँ। ल राम्रोसँगले गर, राम्रोसँगले पाल, राम्रोसँगले गर। दुई दुईवटा गत्तिलोलाई लिएर गएछौ, दुई दुईवटा छोरीको आमालाई लिएर गएछौ, गत्तिलोलाई लिएर गएछौ है। राम्रो रहेछौ तिमी पनि, हेन्सी रहेछौ। अब म त कालोदेखि, म त सानोदेखि, बच्चादेखि, त्यही भएर अब राम्रो ठुलो देखेर गइथिएँ है। ल तिमी पनि विदेशबाट, अनि विदेशबाट पनि बोलेको रहेछौ, विदेशबाट पनि बोलेको, त्यहाँ भोइस रेकर्ड पनि सुन। तिम्रो बुढाले थाहा पाउँछ थाहा पाउँदैन, म आउनु कि नआउनु भनेर पनि बोलेको रहेछौ, फोटो प्रिन्ट गरेर पनि पठाउँदो रहेछौ होइन। त्यस्तो त्यस्तो गर्दा रहेछौ तिमीले होइन। अनि उहिलेदेखि नै, अनि तिमीलाई पहिलेदेखि नै बोलेको रहेछौ नि, बोल्नु त तिमी दसैँभन्दा अगाडिदेखि नै बोल्दै आएको रहेछौ। अनि त्यसरी बोल्दै बोल्दै आउँदाखेरि अहिले यसरी गरेर मलाई धोका दिएर र मेरा छोराछोरीले जिम्दै टुरो बनाएर लिएर हिँड्यौ तिमीले होइन। यसरी टुरो बनाएर हिँड्यौ। ल यो त मैले धेरै ताली सम्झाएको, यस्ता तिमी जस्ता नागा त त्यसलाई मैले 4-5 वटा देखिसकेको र 4-5 वटालाई पनि त्यो प्रमाण शुद्ध पुऱ्याएर पनि मैले नसकेर मैले अति नै भएको पनि थिएँ। र मैले अति नै भएर पनि मेरो बुढी भन्दै मैले मेरा छोराछोरी सानो बच्चाको भविष्य नबिग्रियोस् भनेर मैले अरूको बाहिर लिक कुरा नहोस् भन्दै सम्हाल्दै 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 राखेको थिएँ। आज त तिमीले लगी नै दियौ, लगी नै दियौ। ल मेरो दुईटा छोराछोरीको भविष्य र मेरो भविष्य पनि तिमीहरूले डामाडोल बनाइदेऊ। राम्रोसँग लग, राम्रोसँगले पाल, राम्रोसँगले। अब म त तिमी देखाइहाल्यौ, म त विदेशमा थिएँ। अब म तिमीले भनिसकेको थियौ, भोइस रेकर्डमा पनि भनिसकेको थियौ, तिम्रो बुढो आउँछ आउँदैन, बुढोले के गर्छ गर्दैन भनेर भनिसकेका थियौ। र अब राम्रोसँगले लग, राम्रोसँगले पाल, दुःख कहिले पनि नदेऊ। अब मैले त त्यही दुःख दिएँ, गाली गरेँ, मुख छाडेँ भनेर लगेको रहेछौ होइन, भनेको रहेछ त्यसले अगाडि नै होइन, त्यस्तो भनेको रहेछ। अब तिमी राम्रोसँगले लग, राम्रोसँगले पाल, गतिलो लगाएछौ, गतिलो पायौ, दुई दुईवटा छोराछोरीको भविष्य बिगार्दैन गयो यो पनि। र राम्रो तिमीले राम्रो गर्यौ, अरू केटी तिमीले पाउँदैन, गर्यौ, खुसी गर्यौ।
अलिकति आउनुहोस्। तपाईँको भनाइ यो हो, जारको भनाइ यो। अब यता जारको, जारले भन्नु, यताबाट तपाईँले भन्नु, अब आशीर्वाद दिनुभयो उताबाट जेठ जारले।
आइन्दादेखि
हेर्नु, मलाई केही पनि थाहा छैन, मैले भनिरहेको छु, अस्ति फोनमा पनि भनेकै हो होइन।
सही सही।
मैले बिहे गरेको छैन भनेर मैले एक्सेप्ट गरेको हो। बिहे गरेको छ भन्यो भने मेरो पनि मलाई पनि थाहा छ, मैले पनि यस्तो हो भनेर सबै कुरो बुझेको छु होइन। कसैको बुढीलाई मैले लानुपर्ने आवश्यकता पनि छैन, किनभने मसँग केटी अरू पनि छन्, नभएको होइन। तर मैले किन यस्तो गरिरहेको छु भने मलाई थाहा थिएन बिहे गर्छु, बिहे किन गरेको भने मलाई बिहे गरेको छैन भनेर थाहा थिएन, त्यही भएर मैले एक्सेप्ट गरेको।
आमामामा, अरू पनि छन् तपाईँ पनि।
नभए मलाई तपाईँले बिहे गर्नुभएको छ भनेर मलाई केही पनि थाहा थिएन त्यसको। उसले नै भनेको मैले बिहे गरेको छुइनँ भनेर उसले नै फ्रेन्ड रिक्वेस्ट पठाएर म एक्सेप्ट बोलेको हो।
एकछिन एकछिन एकछिन, बोल।
त्यही हो, मेरो सिधा हो, मैले एक्सेप्ट गरेको छु, अब मैले लिएर आएको छु होइन। मैले एक्सेप्ट गरेको छु, उसले बिहे गरेको छैन भनेर एक्सेप्ट गरेको, मलाई अरू केही पनि थाहा छैन।
अर्काको बुढीसँग त्यत्रो रातभरि रातभरि बोल्दासम्म कहिले सोधिनस् तैँले? त्यत्रो दसैँसम्ममा सोधिनस्, दसैँदेखि बोल्दाखेरि सोधिनस्? यसको छोराछोरी थियो, छोराछोरी साथमा सुतेको बेला त कति बेला बोल्थिस् तैँले?
थाहा नपाएको भन् त?
मलाई थाहा छैन, मलाई सोध्नु, उहाँलाई नै सोध्नु यसको बारेमा, मलाई नसोध्नु, उहाँलाई नै सोध्नु, उहाँले पुरा भन्नुहुन्छ।
तैँले कति बेला बोल्दिन थिइस् थाहा नपाएको? नानीहरू सुत्दै सुत्दैनथे, नानीहरू साथमा नानीहरू साथमा सुत्दाखेरि त कति बेला बोल्थिस्? त भिडियो कलमा पुरा फोटो खिच्दै बोल्दै थिइस्, फोटो खिचे, फोटै छ त्यहाँ, फोटै छ, फोटो खिच्दै बोल्ने। अनि नानीहरू त्यहाँ ओछ्यानमा हुँदा हुँदै पनि बोल्दा तँलाई दुईवटा छोराछोरीको आमा हो भन्ने कुरा थाहा भएन, भयो कि भएन?
मलाई थाहा छैन, उहाँलाई नै सोध्नु यसको बारेमा। मैले जे मलाई थाहा छ मैले सिधै भन्दैछु होइन, मैले सिधै भनेको छु।
ओए लाने बेलामा लगिस्, अहिले फेरि थाहा छैन भन्छस्, लाने बेलामा लगिस्, अहिले फेरि थाहा छैन भन्छस्।
मलाई थाहा छैन, मैले बिहे गरेको छ भने उसले बिहे गर्छ भने थाहा छैन। म त्यही भएर म नभए किन म 2 महिनाको छुट्टीमा किन आउँथेँ, म छुट्टीमा आएको, बिहे गर्नुकै लागि आएको।
ल हो, थाहा थिएन भने तैँले त्यति बेलै तैँले गाईघाटमा भेटेको बेला त्यसको खोजी निन्दा गरेर तैँले त्यति बेला फर्काउन किन सकिनस् र अहिले यति बेला यसरी बोल्दैछस्, मलाई केही थाहा छैन भन्दैछस्?
एकछिन नबोल्नु न तपाईँहरू।
त्यति बेला तँलाई थाहा छैन भने गाईघाटमा बोलाउन आउँदा तेरो घर कहाँ, म यो कहाँबाट आएकी होस्, त कसरी बसेकी छेस्, के गरेकी छेस् भनेर तैँले त्यति बेला किन सोधिनस् र किन फर्काइनस्? किन त्यति बेला तैँले बुझिनस्? अनि अहिले चाहिँ तैँले लिएर गएपछि मलाई केही थाहा छैन भन्छस्?
मलाई थाहा छैन, मैले सिधै भन्दैछु, मलाई थाहा छैन। मैले लगेर गएपछि मैले एक्सेप्ट गरेको, एक्सेप्ट गर्छु, अरू मलाई थाहा छैन, सिधै हो।
थाहा छैन भन्छस्? तँलाई दसैँदेखि अगाडि त्यो चिसापानीमा हुँदाखेरिको फोटो खिचेर तँलाई तैँले प्रिन्ट त गरेको रहेछस् नि, त चिसापानीमा भएको फोटो त प्रिन्ट त गरेको रहेछस् नि, त्यति बेला पनि त घाँटीमा पोते थियो कि थिएन?
हो मैले हो गरेको, हो गरेको, तर मलाई थाहा थिएन कि मैले प्रिन्ट किन गरेँ।
त घाँटीमा पोते थियो कि थिएन? तैँले हेरिस् हेरिनस्?
तपाईँले पनि हेर्नु, आफ्नो गर्लफ्रेन्ड छ भने तपाईँले पनि गर्नुहुन्छ, हेर्नु, मैले गर्ने नै गर्ने हो। तपाईँले मैले मेरो गर्लफ्रेन्डले गर्ने जति मैले गरेको थिएँ त्यति गरेँ हो।
गर्लफ्रेन्ड पनि को कहाँको हो कस्तो हो भनेर थाहा पाइन्छ पाइँदैन?
तपाईँको जारको अनुहार हेर्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्छ कि देख्दै हुन्न?
थाहा पाइन्छ थाहा पाइँदैन? देखिरहेको छु दाइ, देखिरहेको छु।
हो
कस्तो लाग्यो?
त्यस हेन्सी रहेछ, म भन्दा राम्रो रहेछ, कन्या केटा रहेछ, राम्रो छ, हेन्सी छ, कति राम्रो हेर्न पनि ट्यामका सुत्ने गरी हन्ने खालको रहेछ।
ल, अब जार अब यहाँ सुन्नु, जारसँग कुरा भयो, अझै गर्नु चाहनुहुन्छ कि चित्त बुझ्यो कि बुझेको छैन? अझै गर्नु चाहने हो कुरा?
हजुर हजुर, गर्ने हो गर्ने हो गर्ने हो।
लु लु लु, अझै गर्नु चाहन्छ अरे, अलिकति आउनुहोस् तपाईँ।
होइन, मैले कुरो गर्ने मैले भनिसकेँ तपाईँलाई, मैले भनिसकेँ, मैले अहिले लिइसकेँ होइन।
होइन, उहाँले तपाईँले केही भन्ने होला
जस्तो मैले भनिरहेको छु, प्रष्ट मैले भनिरहेको छु, म उहाँबाट बिहे गर्नकै लागि आएको, मेरो गर्लफ्रेन्ड हो, बिहे गरेको छैन भनेर मैले एक्सेप्ट
आएको सही।
हो।
गरेको, फोटो प्रिन्ट पनि गरेको, मैले जे भनेको छु त्यही हो होइन। मैले उसकै लागि भनेरै आएको हो, म बाहिरबाट पनि मेरो 1.5 महिना छ छुट्टी, अब जानुपर्ने
एकछिन
होइन। अब मैले भन्ने कुरो त्यही हो, सिधै मलाई पहिले थाहा थिएन जे हुने। मैले अब
त्यो त्यस्तो फेरि गऱ्यो भने त अहिले पुलिस बोलाउँछु नि फेरि म, अहिले म पुलिस बोलाउँछु नि फेरि म, यसो गऱ्यो भने त फेरि यहाँ गर्नु भने नि पुलिसलाई फोन लाउँ, म पुलिसलाई फोन लाउँ, फेरि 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 हात लाउनु, हात लाउनु, यस्तो गर्नु भने नि फेरि, यस्तो यस्तो गर्नु भने नि फेरि, यस्तो गर्नु भने फेरि त्यसो गर्नु अहिले पुलिस बोलाएर पठाइदिन्छु अहिले सबैलाई, म अहिले पुलिस बोलाएर पठाइदिन्छु।
त्यही त मैले भन्न खोजेको।
खोइ भाइ यता पुलिस पुलिस बोलाउँदा पुलिसलाई फोन हाल्नु। हात लाउनु पाउनु क्यामेरा छ त्यहाँनिर, क्यामेरा त्यहाँ क्यामेराले खिचिरहेको छ। तपाईँहरू हात नलाउनु त, अहिले भएको काम पनि सबै त्यसो
ओ त्यहाँ हेर्नु दाइ,
उता त्यसो नगर्नु, त्यसो नगर्नु, हात नलाउनु है दाइ, हात नलाउनु भरे केही भयो भने फेरि उनीहरू जाला नि फेरि जेल।
एकछिनको लागि उयो भाइको गल्ती छैन।
अनि तपाईँहरू किन चाहिँ यहाँ बोल्दा बोल्दा तपाईँहरू त्यसो नगर्नु है, त्यसो नगर्नु भन्दैछु है मैले। तपाईँ हात लाएर हिर्काएर समस्याको समाधान हुन्छ? यहाँ सुन्नु न, हिर्काएर समस्याको समाधान हुन्छ? हिर्काएर समस्याको समाधान हुन्छ? तपाईँ मोटो मान्छेले चाहिँ उता छुटाउनु, तपाईँ नै आफै भिड्नु आउनुहुन्छ अरे, यस्तो बोल्नु होइन, त्यसो नगर्नु, त्यसो नगर्नु, त्यो छोडिदिनु, त्यो अरे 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 अरे
उल्टो गल्ती भाइको के गल्ती? साले कुकुर
त्यस्तो गर्नु भने नि फेरि
तपाईँहरू एकछिन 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 ए आमा सुन्नु सुन्नु यहाँ सुन्नु, यहाँ
तपाईँहरू
एकछिन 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 सुन्नु है, सुन्नु है, यहाँ सुन्नु सुन्नु एकछिन।
तपाईँले हिर्काएर समस्याको समाधान हुन्छ भरे चोटपटक लाग्यो भने?
भगवान
तपाईँले उपचार गर्नुपर्छ, तपाईँले जिम्मा लिनुपर्छ। भोलि नि हात खुट्टा केही चोटपटक लाग्यो भने नि सबै रेकर्ड छ यहाँ।
भरे त्यहाँ हात खुट्टा केही भयो भने म अहिले यहाँ सब रेकर्ड जसले हात म चौकीमा हालिदिन्छु ल। होइन, जसले हात आयो नि सब रेकर्ड भइरहेको छ, कसले कति कति हान्यो अहिले चौकीमा पुऱ्याउँछ यहाँ।
सबै रेकर्डिङ भइरहेछ।
गल्ती छैन उसको, सही कुरा गरोस्।
तपाईँहरू यहाँ झगडा गर्नु आएको कि बिदाई गर्नु आएको?
अब त यहाँ सुन्नु,
यसैको गल्ती हो क्या?
यहाँ सुन्नु, गल्ती भए पनि समस्याको हिर्काएर हुन्छ, हिर्काएर समस्याको समाधान हुन्छ।
यहाँ आउनु, यहाँ आउनु, यता यहाँ आउनु।
थाहा छैन भन्दा चाहिँ हो क्या, गल्ती दुईजनाको थाहा छैन।
अब
यहाँ सुन्नु न, गल्ती छ कि गल्ती छ, तर हिर्काएर समस्याको समाधान हुन्छ हुँदैन नि।
गल्ती त
भरे चोटपटक पर्यो भने कसले उपचार गर्नु पर्यो?
तपाईँहरू झगडा गर्नु आयो हो? होइन नि, अनि के गरे त?
ए बहिनी, म अघिदेखि बोलेको थिएन कि म तपाईँलाई चाहिँ राम्रोसँग चिन्छु होइन। अहिले जाँदाखेरि त्यहाँ कला दिदीलाई पनि सोध्नु होला, त्यो एउटा यस्तो खालको ज्याकेट लाउनेको को हो भनेर। तपाईँहरू यसो गर्नुहुन्छ भने म अर्को एउटा आइमे टोली ल्याएर म फेरि तपाईँहरूलाई कुटाएर खेदाउँछु नि फेरि म।
हामीले मेन भनेको गल्ती यो केटाले किसी फिलै गरेको छैन, गल्ती नै गरेको छैन त।
अनि तपाईँहरू झगडा गर्नु आएको त होइन नि, बिदाई गर्नु न त, बिदाई गर्नु न त।
होइन, होइन कि अनि त्यो केटीलाई चाहिँ कराउन त पाउँछौँ त हामी।
उसो भए
कराउन पाउनुहुन्छ।
अनि कराउनु पाउनुहुन्छ, हातपात गर्नु पाएन नि त।
कराउनु किन हात लाउनु त?
छैन, लगाएको छैन।
यहाँ क्यामेरा रेकर्ड गरिरहेको छ, तपाईँको हात लागेको छैन। लु भयो, सक्यो।
के खालको भयो भयो अब
अब उहाँहरूसँग तपाईँहरूको छलफल गराउनु लिएको, यहाँ म बोलिरहेको छु। खोइ अलिकति
अब यो भाइलाई पनि धोका दिएर हिजो यो आइमा यस्तो बेसियाइनिर
अब तपाईँले जेसुकै गरोस्, हो सही कुरा, सरोकार भएन।
सरोकार भएन नि त, तपाईँहरू जिम्मा लगाएपछि सक्यो त।
बरु ल गदामाला के के ल्याएको छ लगाइदिनु, बिदा गरिदिनु भएन?
होइन, छोड्नु
बरु
हटाइ।
ल आउनु, एकछिन एकछिन ल आउनु आउनु आउनु, ल आउनु भाइ, यहाँ आउनु।
एकछिन यता आउनु।
कसैले हात लगाएछ भने म छु
त्यो सदा सदा त्यो लाउन नदिनु, त्यो नियतै कुट्ने बोकेर आएको हो क्या।
होइन,
त्यो कुट्यो भने त अहिले यहाँ क्यामेरा रेडी छ, यहाँ छ। कुट्यो भने तपाईँहरूले अब हामी के गर्छौँ हामी थाहा छ नि।
होइन, नकुट्ने
यता आउनु नानी, यता आउनु।
यहाँ आउनु, यहाँ बहिनी यहाँ आउनु।
नकुट्ने,
ल भाइ उता क्यामेरामा हेर्नु है,
यहाँ हेर्नु, यहाँ सुन्नु, एकछिन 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 नबोल्नु त।
यसकै मात्रै
क्यामेरा
यहाँ सुन्नु, यहाँ सुन्नु त, होइन होइन
रेडी छ, सबै छ, सबै छ, चलिरहेको छ, चलाइदिनु चलाइदिनु।
चल्न दिनु न।
उसको गल्ती छ नि, अब ढाँट्दाखेरि पनि ढाँटिने हो त अहिलेको जमानामा।
त्यही त फेरि
छोडिदिनु, यतिकै छोडिदिनु ल।
अब गल्ती छ त।
यहाँ सुन्नु, यहाँ हात लगा लगा भयो, हेर्नुहोस्। यहाँ सुन्नु एकछिन, अब नबोल्नु न, एकछिन नबोल्नु।
होइन, यो बहिनीको बोल्ने तरिका त
अब यस्तो हात लगा लगा भयो होइन, यहाँ त गाह्रो हुन्छ यस्तो भन्दा भोलि त अब
अब यहाँ तलमाथि मान्छे भने को जिम्मा? तपाईँ जिम्मा हो? यहाँ खोइ म कुरा गर्छु।
तलमाथि मान्छे भन्दा तपाईँको परिवार जिम्मा हुन्छ।
यहाँ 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 तलमाथि के भने तपाईँ जिम्मा लिन सक्नुहुन्छ? तपाईँ जिम्मा लिन सक्नुहुन्छ?
हुन्छ त अब केही होइन त, अब
तपाईँहरूको नियत यो हो? तपाईँहरूको नियत यो हो?
होइन नि, होइन।
बरु कराउनु न, कराउनु। उहिलेदेखि तपाईँहरू स्वीकार्दिनँ स्वीकार्दिनँ भन्दै हुनुहुन्छ त, बिदा दिनु आएको त ल राम्रोसँग सम्झाइ बुझाइ गरेर बिदा होस्। अब भोलि गएर उनीहरू छुटुन् कि बा बसुन् कि जेसै गरौँ न, उनीहरूको लाइफ हो, भएन? सकेन कुरा। के हामी सबै, के हामी चाहिँ के सबैजना मान्छे चाहिँ के नबुझ्ने मान्छे हो र? तपाईँ हामी सबैजना नबुझ्ने मान्छे हो र? होइन नि, होइन। ल ल कुरो त्यही हो। ल ल राखौँ राखौँ भाइ।
गर्नु न, अब गर्नु न, अब
अब गर्नु न, अब शान्त हुनुहुन्छ, गर्नु भने के कता के कसो भयो भने फेरि जिम्मा तपाईँलाई लाग्छ नि, फेरि यस्तो गर्नु हुँदैन। यहाँ अब उहाँ हेर्नुहोस्, उहाँ चाहिँ तपाईँहरूको
अलि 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 त जाउँ
कोखबाट जन्मेको छोरा त होइन, कर्म दिने चाहिँ छोरा हो होइन।
ल ल
उहाँलाई हामी तपाईँहरूको एउटा विश्वासले आइरहेको छ यहाँनिर चाहिँ कुटपिट गर्दैन, अब मलाई चाहिँ छोरी जिम्मा लगाइदिन्छ, बुहारी जिम्मा लगाइदिन्छ भनेर आइरहेको छ।
अलिक उता सरौँ अलिक उता सरौँ
अनि तपाईँले कुटपिट गर्नुभन्दा कहाँ हुन्छ नि, है त?
नत्र ऊ यो मान्छे फटा भएको भए आउँथ्यो, आउँदैन थियो नि, हो किन भन्नु त, आउँदैन थियो नि, आयो त होइन।
अब
ए होइन नि मान्छे नि यता।
यिनीहरू दुईजनाकै थाहा छ।
ओके, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
अहिले त सामाजिक सञ्जाल छ कि फोटो
ओके, यहाँ यहाँ आउनु, अब यहाँ यता आउनु, तपाईँहरू यहाँ आउनु, यता आउनु, सबैजना आउनु यता। ल सबैजनासँग कुरा गर्छौँ हामी, यता आउनु, ल यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न, आउनु।
होइन एकचोटि होइन, एकचोटि एकछिन, एकचोटि होइन, यो अन्तिम यता आउनु बहिनी अलिकति अगाडि, अन्तिम श्रीमतीसँग कुरा गर्नु, अनि यहाँ हामी छलफल गर्नेछौँ।
होइन
यता अन्तिम कुरा गर्नु श्रीमतीसँग।
पछि नत्र उहिले भनेको
चुरा लाएर बक्कै त आइरहेको छ उहाँ, सिन्दुर पोते चुरा लाएर बेहुली भएर आएको छ क्या उहाँ।
ल मेरो तैँले त अब सिँदुर लगाउनुलाई त अब सिँदुर लाउन मान्दिन थिइस्, राम्रोसँग
अब आयो त गएकै हो त नि, लाएर त आउँछ त हौ। अनि के हो
नबोल्नु न हौ, तपाईँहरू नबोल्नु।
सिँदुर पनि गरेर सिँदुर पनि लाएर आइछेस्, राम्री पनि भइछेस्।
अब ऊ गएकै हो, म गएकै, लानेले लगेकै हो भनिरहेछ, के के त गर्ने त अब?
अब मलाई त बुढोलाई त पहिलेको बुढोलाई त अब राम्रो देखिनस् नै, अब राम्रो गरिनस् नै, त्यही त अब लिएर आइस् त, अब गतिलो लिएर आइस् र गतिलोसँग जा, राम्रो गर, राम्रो गरिखा।
लुकी लुकी बसेर म थाहा भए पनि गइसक्यो नि।
अब मलाई के गर्नु पर्दैन।
अस्ति नै यो बहिनी मात्रै आउँदाखेरि के भनेको,
अब तैँले आजदेखि मेरो र जेठो बुढोको र मेरो सम्बन्ध भनेर एउटा कागज पत्र बनाइदे।
भनेको उहाँहरू
त आफ्नो बाटो लागेर गरी खा, म आफ्नो बाटो गरेर खान्छु। आइन्दादेखि मेरा छोराछोरी पनि नसम्झिनु, मेरो घर परिवार पनि नसम्झिनु र माइतीपट्टिबाट पनि अब कसैले तैँले हेरेका पनि छैनन् र कसैले केही गरेका पनि छैनन्।
यत्तरीका एकछिन यहाँ अन्तिम कुरा गर्दै हुनुहुन्छ के? तपाईँले आफ्नो छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है।
माइतीपट्टि पनि दोष नदिनु।
एकछिन नबोल्नु न। ल भन्नु भन्नु,
ल अब केही अब उताबाट माइतीपट्टिबाट पनि तँलाई कसैले पनि एक्सेप्ट गर्दैनन् नि, कसैले तँलाई राम्रो गर्दैनन् पनि। आजदेखि अब मैले त अब के भन्ने, अब तैँले म भन्दा अब राम्रो पाइस्, मैले त्यति मुख छाड्दै पनि मैले मुख छाड्दै पनि गाली गर्ने पनि मेरा छोराछोरीको लागि भनेर मैले धेरै सम्झाएको थिएँ। म कहिले पनि जिन्दगीमा मलेसिया यत्रो भएर आएँ, यति 4 वर्ष भयो मैले अहिलेसम्म मेरो बुढी मेरो छोराछोरीको लागि भनेर मैले एक जोड नयाँ लुगा किनेर लगाएको छुइनँ। म त्यही बुढी छोराछोरी भनेर म यस्तो अपरेसन सुद्धा गरेर मेरो बुढी म छोराछोरी मेरो बाउआमा भनेर मैले यत्रो गरेर बसेको थिएँ यहाँ विदेशमा। म सुख पाएर बसेको होइन, म दुःख पाएर बसेको हो। तर मिडियामा पनि अघि अस्ति भनिरहेको थिइस् तैँले रक्सी खाएर है मलाई हल्ला गर, यस्ता फिल्म पठाइदियो, यस्तो गर। हो मैले पठाइदिएकै हो। तैँले जबदेखि मलाई त्यस्तो त्यो केटाको प्रिन्ट गरेको फोटो अनि त्योभन्दा अगाडि पनि अरू अरू केटाहरूले सेक्स फिल्मको भिडियो हालिदिएको थियो, त्यो कारणले हो मैले तँलाई गाली गरेको पनि, तँलाई त्यही कारणले हो। मैले कमेन्टहरू पनि धेरै ताली देखेको, मैले फोन गर्दा पनि प्रुफ सुद्धा भेटाउँदाखेरि पनि म कहिले भेनासँग बोलेको, म कहिले आफन्तसँग बोलेको भनेर भन्थिस् होला त भनेर म पनि विश्वास गरेर बस्थेँ। तर यसरी छोडेर जान्थिस् भनेर जिन्दगीमा विश्वास पनि गरेको थिइनँ मैले। तर तँलाई मैले पनि बुढी यसो नगर, यसो गर्नु हुँदैन, त राम्रोसँगले बाटो लाग्नुपर्छ, छोराछोरीको भविष्य देख्नुपर्छ भनेर तँलाई मैले बेलुका पनि भनेको, हिँड्ने दिनको बेलुका सुद्धा पनि भनेको, हात छिया छिया पारेर काटिरहेछ, कसको यादले काटिस्, कसले किन यसरी काटिस् भनेर मैले भन्दाखेरि मेरो फोन काटी।
ए भनेका भनेका कति त।
तर मैले 50-60 खेप गरेर फोन गर्दा सुद्धा गरिनस्, फोन पनि उठाइनस्। राति 2-3 बजे राति उठेर तैँले फोनमा बोलिस्, अब यहीसँग बोल्न रहेछ, यहीसँग तैँले गरिरहेको रहेछ, लभ गरिरहेको रहेछ। दसैँमा घर जाँदा पनि तैँले मलाई कहिले पनि भनिनस् टिका मैले यसरी लाउँदैछु है, मैले उसो गर्दैछु भनेर पनि कहिले पनि जिन्दगीमा भनिस्। तर योसँग तेरो लभ परिसकेको रहेछ,
ए त्यो त बोल्नु पर्यो नि, भन्नलाई त राम्रोसँगले बोल्नु पर्यो नि। कति महिना भइसक्यो त्यो नबोलेको?
दसैँदेखि लभ परिसकेको रहेछ बुढी, सिँदुर लाएर हिँड, पोते लाएर हिँड, पोते लाएर हिँड्नुपर्छ। साथमा बुढो भयो जस्तो कहिले पनि जिन्दगीमा हुँदैन। मैले धेरै ताली भनेको, मैले धेरै ताली सम्झाएको र मैले धेरै ताली भनेको। अनि मैले भन्दै थिएँ मिडियामा, मलेसियामा बसेर रेस्टुरेन्ट बारभित्र छिरेर, रेस्टुरेन्ट क्लबभित्र छिरेर रक्सी जाँड खाएर मलाई मुख छाड, मलाई गाली गर भन्दै थिइस्। हो मैले तेरो पिरले गर्दा मैले रक्सी खाएको हो।
क्यामेरामा हेर्नु न,
मैले मलेसिया, नेपालबाट मलेसिया आउँदाखेरि एक थोपा रक्सी खान्न थिएँ। तेरो कारणले गर्दाखेरि रक्सी खाने पनि बाध्य भएँ र तेरो कारणले गर्दाखेरि म यस्तो अहिले यस्तो हालतमा पुऱ्याइस्। मेरा जिउँदै छोराछोरीलाई ठुलो बनाएर गई।
रुँदै हुनुहुन्छ क्या हो? एकछिन नबोल्नु।
होइन होइन, रोगो छैन सर, किन रुने? ऊ खुसी साथले जान्न अर्को खोज्ती त्यस्तो म भन्दा हेन्सी केटो पाउँदो रहेछ, म पनि पाइहाल्छु नि एक दुई वर्षपछि, अहिले पो नपाउला त।
अन्तिम कुरा श्रीमानलाई भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनु। अब
ए उहाँले त भन्नुभयो, तर अब पहिला नै सोच्नु पर्थ्यो नि त। मैले पहिले भनेको थिएँ बिग्रिनलाई धेरै समय लाग्दैन, पहिला नै सुध्रिनु, यस्तो यस्तो गर्नु भन्दा ए त हिँडेर के हुन्छ त, तँ हिँडे म अर्कै ल्याइहाल्छु नि, तँ हिँडेको अर्को दिन भन्दै भन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ किन यस्तो भनिरहनु भयो थाहा छैन मलाई।
हो मेसेन्जरमा मैले कति बारम्बार मैले मेसेन्जर एक खेप देखा भन्दाखेरि जिन्दगीमा कहिले देखाउँदिनँ थिइस् तैँले। मेसेन्जर नदेखाउँदाखेरि देखाउँदाखेरि यो कोसँग बोलेको भन्दाखेरि मेरो भेनाहरूसँग बोलेको, मेरो साथीहरूसँग बोलेको भनेर भन्थेँ। त्यही कारणले पनि मैले मुख छाडेकै हो। म मुख छाड्थेँ पनि, मेरो बुढीलाई म रेस्पेक्ट गर्थेँ पनि। मैले एक दिन फोन गरिनँ भने पनि मेरो छोराछोरी के गर्दैछन् कसो गर्दैछन् भनेर मैले याद गरी गरी
यो सब जेनजीहरूको गल्ती हो।
एक फोन नगरिकन र म खाना खाने बेलामा सुद्धा मेरो छोरीहरूलाई सम्झिँदै यसलाई बुढीलाई सम्झिँदै त्यति माया गरेर आएको छु।
विद्या हल्ला तपाईँको छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है तपाईँहरूले, कराएर कराएर रुपी जस्तो।
के गर्नु र अक्सिजनमा राखेको थियो भने त अन्तिम अवस्था भनेर हामी एकदम उयो गर्थ्यौँ नि। अब
ल भन्नु अब, ल अब त्यति हो तपाईँको श्रीमतीलाई भन्नुपर्ने?
होइन अझै भन्ने हो, भन्ने हो।
लु भन्नु भन्नु ल।
ल आजदेखि अब तेरो र मेरो, आजदेखि मेरो र तेरो केही सम्बन्ध छैन र मेरो छोरीहरूसँग पनि मेरो केही तेरो केही सम्बन्ध पनि छैन। मेरी छोरीहरूलाई नखोज्नु पनि, नबोलाउनु पनि, नचलाउनु पनि।
अब उसले 1 लाख कमाउँछ भने उसले 2 लाख कमाउँछ, अनि 2 लाख अर्को लाखको पछि लागेको।
म आफ्नो बाटो गरी खान्छु, त आफ्नो बाटो गरेर खा। आइन्दा दुःख पाइस् सुख पाइस् भनेर पनि मलाई नसम्झिनु पनि र माइतीपट्टि।
बाबुआमालाई पनि कहिले जिन्दगीमा नसम्झिनु तैँले।
ड्राइभरको भर हुँदैन।
होइन, अहिले भरे फेरि यो भिडियोमा सुने सबै ड्राइभरहरू आएर फेरि
होइन, ड्राइभरको बुढी फेरि म यो ड्राइभरको भर हुँदैन है, पिट्टिकै रे पिट्टिको ड्राइभरको भर हुँदैन। ड्राइभरकै मात्रै बुढी छन् है, ड्राइभरको
कस्तो नसम्झिनु।
माऱ्यो ड्राइभरलाई मारो।
ल अनि कसैलाई नसम्झिनु।
स्विट हार्टको भर हुँदैन सिधै
अनि त ल भन् त, तेरो बुढो तेरो जार
हरेक उसमा हुन्छ ड्राइभर।
एकछिन तपाईँको छोराले सोध्दैछ,
के हो, कोसँग दाइ तँलाई दिनु त
कसलाई दिनु फोन?
ड्राइभरको त जक्सन जक्सनमा हुन्छन्।
त्यसको नयाँ बुढोलाई।
नयाँ बुढालाई? जार भन्नु न, जार। लु आउनु, बोल्नु अरे एकछिन, अलिकति आउनुहोस्।
जार
फ्रेम हेर्नु है, फ्रेम। लु बोल्नु अरे, पक्रिनु त, आइ गलो मेरो हात होइन, पक्रिनु न यहाँ, किन
अब विदेशबाट त आएर मलाई काट्छ कि मार्छ तेरो बुढोले थाहा पाउँदैन भन्नु हुँदैछ। यता हेरेर ठाडो हेरेर बोल्नु।
ठाडो हेर्नु हेर्नु, अब जार जार हो, केही हुँदैन।
किन अर्काको पछि किन झुकेको? डराउनु पर्दैन, फेस टु फेस हो। यसरी कुरा गर्नु, यसरी यसरी हेरेर हो, यसरी कुरा गर्नु।
अब छोराछोरीको नामहरू राख्नु
ल आजदेखि मेरो बुढी, पहिले त मेरी बुढी थिए, अब तिम्रो बुढी भयो। ल तिमीलाई आजदेखि मैले सुम्पिदिएको छ, हाँसी खुसी भएर मैले सुम्पिदिएको छ। हाँसी खुसी पाल, राम्रो पाल, खुसी साथले पाल, दुःख नदेऊ। तिमीलाई छोडेर जान्छ कि जान्न त थाहा छैन। त्यो सुरु गर। ल आजदेखि तिमीहरूको बाटो मैले फुकाइदिएको छ। ल आजदेखि तिमीहरू राम्रोसँगले खुसी साथले बस्नु, खुसी साथले गर्नु, राम्रो के के गर्छौ गर, अब खुसी गर। आइन्दादेखि मेरो बाटो पनि कसैले नगर र तिमीहरूको बाटो पनि म हेर्दिनँ पनि, चलाउँदिनँ पनि, खोज्दिनँ पनि।
त्यति हो।
नाम दाइ, कसको नाम, नाम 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 भन, नाम
ए नाम भन्नु अरे, जारलाई नाम भनिदिनु अरे,
नाम भन, डर नाम भन, थर भन, मामाली भन, घर कता हो भन।
इज्जत गरेर बोल्नु हुँदैछ तपाईँको अनुहार अलिक मुस्कान दिनु न बुढी लाग्नको लागि।
ल
जिन्दगी सुम्पिँदैछ।
नाम भनिदिनु अरे, भनिदिनु न।
मेरो टिकाराम ठटल हो।
जारले यति दिने त तपाईँ नयाँ जार हो।
सुन्नुभयो? जारको नाम सुन्नुभयो?
हजुर के भन्नुभयो?
टिकाराम ठटल अरे।
सुनिनँ नि सर।
अब तपाईँहरू हल्ला गरेर गर्नुहुन्छ भने कहाँ सुन्छन्? लु भनिदिनु फेरि नाम।
टिकाराम ठटल,
टिकाराम ठटल। अनि घर कहाँ हो?
यहाँनिर छुट्याउनु यहाँ हो दिदी भनेको अघि म त टाउको
खोटाङ।
घर अनि बाउको नाम के हो, आमाको नाम के हो?
फुटिरह्यो नि।
अनि खोटाङमा पनि, अनि खोटाङमा घर छ अरे, घर कुन ठाउँमा हो खोटाङ?
मेरो बाक्सिला बासपानी हो।
अनि मामली कहाँ हो, बाउको नाम के हो, दिदीको नाम के हो?
होइन, अरूले हानेको त ठिकै हो कि यो बहिनीले हान्यो भने चाहिँ मार्छ भनेर यो बहिनी।
किन नबोलेको?
भनिसकेँ त
अर्काको बुढी लगेपछि बोल्नु पर्दैन।
मैले भनिसकेँ,
ल भनिसकेको अरे। अब तपाईँले के सोध्नु छ जारलाई?
केही सोध्नु छैन।
भनेकै छैन नि त सर, भनेकै छैन नि। बाउको नाम के हो भनेर सोद्धा पनि भन्दैन।
तपाईँलाई होइन, अब सोध्नु छैन अरे। तपाईँलाई पनि सोध्नु छैन अरे। अब के कसो गरौँ ल भन्नुहोस्। अब अन्तिम बिदाई के कसो गर्ने ल तपाईँको मुखबाट सुनौँ।
अन्तिम बिदाई मेरो छोरीहरूले जारलाई, मेरो छोरीले जारलाई र आमा चाहिँलाई आज फुलमाला लगाएर स्वागत गरिदिन्छन्। अनि कागज बनाइदिनु पर्यो।
फुलमाला ल्याउनु भएको छ?
कागज आजदेखि आइन्दादेखि यिनीहरूको बाटो पनि नचलाउने र मेरो बाटो पनि नचलाउने एउटा बाटो कागज बनाएर लेखिदिनु। अनि सक्यो सर।
ल त्यो स्वागतको लागि फुलमाला त ल्याउनु भएको रहेछ। अब एकछिनपछि हुन्छ स्वागत कार्यक्रम। र यहाँ अलिकति म सोध्नु बाँकी नै छ। यी तपाईँलाई सोध्नु बाँकी छ मैले। आमामामा, तपाईँहरू के साह्रो कराउनु भएको? एकछिन चुप बस्नु न।